सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। हामीले अघिल्लो भिडियोमा सेट 1 प्र्याक्टिस गरेका थियौँ भने यस भिडियोमा चाहिँ हामी सेट 2 प्र्याक्टिस गर्नेछौँ र यो भिडियोमा रहेका धेरै क्वेसनहरू चाहिँ खरिदारको लागि पनि त्यतिकै महत्त्वपूर्ण छन् है। यदि खरिदारको पनि तयारीमा लाग्नु भएको छ भने हजुरहरूले यो भिडियो हेर्न सक्नुहुनेछ। र अब ढिलो नगरी आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सनु होला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनु होला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालका सुरक्षा निकायहरू तलका मध्ये कुन कुन हुन्? अप्सन ए नेपाल प्रहरी, अप्सन बी नेपाली सेना, अप्सन सी राष्ट्रिय अनुसन्धान विभाग र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालका सुरक्षा निकायहरू चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपालका सुरक्षा निकायहरू हुन्, नेपाल प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग र अनि अर्को छ सशस्त्र प्रहरी बल नेपाल गरेर चाहिँ नेपालका जम्मा चारवटा चाहिँ सुरक्षा निकायहरू रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा आईएसआई इन्टर सर्भिस इन्टेलिजेन्स कुन देशको जासुसी संस्था हो? Option A Bharat, option B Pakistan, option C Afghanistan र अप्सन डी बङ्गलादेश गरेर अप्सन रहेका छन्। अब आईएसआई चाहिँ पाकिस्तानको जासुसी संस्थाको नाम हो। यसको राइट एन्सर अप्सन बी रह्यो। आईएसआई चाहिँ पाकिस्तानको जासुसी संस्थाको नाम हो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा राष्ट्रिय अनुसन्धान विभाग कोशी प्रदेशको कार्यालय कहाँ रहेको छ? Option A Dharan Sunsari, option B Biratnagar Morang, option C Birtamod Jhapa र अप्सन डी धनकुटा गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभाग कोशी प्रदेशको कार्यालय चाहिँ धरानमा रहेको छ है। सुनसरी जिल्लामा रहेको धरानमा चाहिँ राष्ट्रिय अनुसन्धान विभाग कोशी प्रदेशको कार्यालय रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपाल जनसम्पर्क प्रधान कार्यालयलाई राष्ट्रिय अनुसन्धान विभागको रूपमा कहिले रूपान्तरण गरिएको थियो? अप्सन ए 2047 वैशाख 13, अप्सन बी 2045 फागुन 16, अप्सन सी 2047 माघ 27, अप्सन डी 2047 चैत्र 29 गरेर अप्सन रहेका छन्। अब नेपाल जनसम्पर्क प्रधान कार्यालयलाई चाहिँ राष्ट्रिय अनुसन्धान विभागको रूपमा विक्रमसम्म 2047 साल चैत्र 29 गते चाहिँ रूपान्तरण गरिएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। सबैभन्दा पहिलो नाम भनेको केन्द्रीय गुप्तचर विभाग होइन, त्यस पछाडि नेपाल जनसम्पर्क प्रधान कार्यालय र हाल चाहिँ राष्ट्रिय अनुसन्धान विभागको रूपमा रहेको छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। 2047 साल चैत्र 29 गते चाहिँ नेपाल जनसम्पर्क प्रधान कार्यालयलाई राष्ट्रिय अनुसन्धान विभागको रूपमा रूपान्तरण गरिएको थियो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? अप्सन ए धारा 267, अप्सन बी धारा 268, अप्सन सी धारा 266 र अप्सन डी धारा 270 गरेर अप्सन रहेका छन्। अब नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 मा गरिएको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 268 मा गरिएको छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपालको सुरक्षामा हुन सक्ने क्षेत्रीय तथा अन्तर्राष्ट्रिय चुनौतीहरू कुन हो? अप्सन ए गैर कानुनी प्रवेश, अप्सन बी विश्वव्यापीकरण, अप्सन सी खुला अन्तर्राष्ट्रिय सिमाना र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालको सुरक्षामा हुन सक्ने क्षेत्रीय तथा अन्तर्राष्ट्रिय चुनौतीहरू चाहिँ यी सबै हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपालको सुरक्षामा हुन सक्ने क्षेत्रीय तथा अन्तर्राष्ट्रिय चुनौतीहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल विशेष सेवा ऐन कहिले लालमोहर लागेको हो? अप्सन ए 2042 जेठ 12, अप्सन बी 2042 असार 12, अप्सन सी 2042 साउन 12 र अप्सन डी 2042 भदौ 12 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन चाहिँ विक्रमसम्म 2042 साल भदौ 12 मा चाहिँ लालमोहर लागेको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपाल विशेष सेवा ऐन चाहिँ 2042 भदौ 12 गते चाहिँ लालमोहर लागेको थियो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा विश्वको सफा ताजा पानीको ताल कुन हो? अप्सन ए क्यास्पियन सागर, अप्सन बी सुपेरियर ताल, अप्सन सी भिक्टोरिया ताल र अप्सन डी बैकाल ताल गरेर अप्सन रहेका छन्। अब विश्वको सफा अर्थात् ताजा पानीको ताल चाहिँ सुपेरियर ताल हो। यसको राइट एन्सर अप्सन बी रह्यो। सबैभन्दा ठुलो ताल भनेको क्यास्पियन सागर हैन, र विश्वको सफा ताजा पानीको ताल चाहिँ सुपेरियर ताल हो है। बैकाल ताल भनेको गहिरो ताल भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा छोरोल्पा हिमताल कुन जिल्लामा पर्दछ? Option A Rasuwa, option B Myagdi, option C Solukhumbu र अप्सन डी दोलखा गरेर अप्सन रहेका छन्। अब छोरोल्पा हिमताल चाहिँ दोलखा जिल्लामा पर्दछ। यसको राइट एन्सर अप्सन डी रह्यो। छोरोल्पा हिमताल चाहिँ दोलखा जिल्लामा पर्दछ। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अप्सन ए महाकाली नदी, अप्सन बी कर्णाली नदी, अप्सन सी सप्तकोशी नदी र अप्सन डी सप्तगण्डकी अर्थात् नारायणी नदी गरेर अप्सन रहेका छन्। अब नेपालको सबैभन्दा गहिरो नदी भनेको सप्तगण्डकी नदी हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालको सबैभन्दा गहिरो नदी भनेको चाहिँ सप्तगण्डकी नदी हो हैन। अनि सबैभन्दा ठुलो नदी भनेको सप्तकोशी नदी, लामो नदी भनेको कर्णाली नदी र नेपालको सबैभन्दा गहिरो नदी चाहिँ सप्तगण्डकी नदी रहेको छ। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा तलका मध्ये सही भनाइ कुन हो? अप्सन ए सैनिक गुटबन्दीका कारणले पनि द्वितीय विश्वयुद्ध हुन गएको थियो। अप्सन बी अमेरिकाले जापानमाथि 1945 अगस्त 6 मा लिटल बोय नामक परमाणु बम खसालेको थियो। अप्सन सी भारतीय स्वतन्त्रता सङ्ग्रामका 3 चरणहरू रहेका थिए र अप्सन डी माथिका सबै भनाइ सही छन् गरेर चाहिँ विभिन्न अप्सनहरू रहेका छन् है। अब यसको राइट एन्सर भनेको चाहिँ अप्सन डी हो हैन। माथिका सबै भनाइहरू चाहिँ सही रहेका छन्। सैनिक गुटबन्दीका कारणले पनि द्वितीय विश्वयुद्ध हुन गएको थियो, यो भनाइ पनि सही रहेको छ। अनि अमेरिकाले जापानमाथि सन् 1945 अगस्त 6 मा जापानको हिरोसिमामा लिटल बोय नामक परमाणु बम खसालेको थियो है। अनि अमेरिकाले जापानमाथि 1945 अगस्त 9 मा चाहिँ जापानको नागासाकीमा फ्याटम्यान नामक परमाणु बम खसालेको थियो हैन। र भारतीय स्वतन्त्रता सङ्ग्रामका 3 चरण रहेका थिए। पहिलो चरण भनेको उदारवादी युग, दोस्रो चरण भनेको उग्रवादी युग र तेस्रो चरण भनेको चाहिँ गान्धीवादी युग गरेर चाहिँ 3 चरण चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरू रहेका थिए हैन। यी सबै भनाइ चाहिँ सही रहेका छन्। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा हिटलरको चर्चित आत्मकथाको नाम के हो? अप्सन ए मेरो जीवनी, अप्सन बी मेरो लडाईँ, अप्सन सी मेरो सङ्घर्ष र अप्सन डी मेरो कथा गरेर अप्सन रहेका छन्। अब हिटलरको चर्चित आत्मकथाको नाम चाहिँ मेरो सङ्घर्ष रहेको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। हिटलरको चर्चित आत्मकथाको नाम चाहिँ मेरो सङ्घर्ष हो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा लिच्छवी कालमा काठ दाउरामा लाग्ने करलाई के भनिन्थ्यो? अप्सन ए भोग कर, अप्सन बी काष्ठ कर, अप्सन सी सिंह कर र अप्सन डी तेल कर गरेर अप्सन रहेका छन्। अब लिच्छवी कालमा काठ दाउरामा लाग्ने करलाई चाहिँ सिंह कर भनेर भनिन्थ्यो। यसको राइट एन्सर अप्सन सी रह्यो। लिच्छवी कालमा काठ दाउरामा लाग्ने करलाई चाहिँ सिंह कर भनिन्थ्यो। अनि भोग कर भनेको पशुमा लाग्ने कर थियो र तेल कर भनेको चाहिँ तेलमा लाग्ने कर थियो है। काठ दाउरामा लाग्ने करलाई चाहिँ सिंह कर भनेर भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा निरङ्कुश राणा शासन अन्त्यका लागि नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? Option A Bikram Samvat 1990, option B 1991, option C 1993 र अप्सन डी 1997 गरेर अप्सन रहेका छन्। अब निरङ्कुश राणा शासनको अन्त्य गर्ने एकमात्र उद्देश्य राखेको नेपाल प्रजा परिषदको स्थापना चाहिँ विक्रम सम्वत 1993 मा भएको थियो है। यसको राइट एन्सर अप्सन सी रह्यो। निरङ्कुश राणा शासन अन्त्य गर्ने उद्देश्य राखेको नेपाल प्रजा परिषदको स्थापना भएको चाहिँ 1993 मा हो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा माटोको बनावट र विकासबारे अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A pathology, option B pomology, option C pedagogy र अप्सन डी पेडोलोजी गरेर अप्सन रहेका छन्। अब माटोको बनोट र विकासबारे अध्ययन गर्ने विज्ञानलाई चाहिँ पेडोलोजी भनिन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। माटो सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पेडोलोजी भनिन्छ। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा एक मान्छेको मुटु अर्को मान्छेमा सफलतापूर्वक सार्ने काम पहिलो पटक कुन देशमा भएको थियो? Option A America, option B France, option C दक्षिण कोरिया र अप्सन डी दक्षिण अफ्रिका गरेर अप्सन रहेका छन्। अब एक मान्छेको मुटु अर्को मान्छेमा सफलतापूर्वक सार्ने काम चाहिँ पहिलो पटक दक्षिण अफ्रिकामा भएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा सबैभन्दा धेरै प्रयोगमा आएको धातु कुन हो? अप्सन ए तामा, अप्सन बी फलाम, अप्सन सी जिङ्क र अप्सन डी आल्मुनियम गरेर अप्सन रहेका छन्। अब सबैभन्दा धेरै प्रयोगमा आएको धातु चाहिँ फलाम हो। यसको राइट एन्सर अप्सन बी रह्यो। सबैभन्दा धेरै प्रयोगमा आएको धातु चाहिँ फलाम हो हैन। अनि पहिलो पटक प्रयोगमा आएको धातु चाहिँ तामा हो है। धेरै प्रयोगमा आएको धातु चाहिँ फलाम हो र पहिलो पटक प्रयोगमा आएको धातु चाहिँ तामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा संयुक्त राष्ट्रसङ्घको निष्क्रिय रूपमा रहेको सबैभन्दा सफल अङ्ग कुन हो? अप्सन ए सचिवालय, अप्सन बी महासभा, अप्सन सी जिम्मा जमानी परिषद र अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको निष्क्रिय रूपमा रहेको सफल अङ्ग चाहिँ जिम्मा जमानी परिषद हो है। यो चाहिँ अहिले निष्क्रिय अवस्थामा रहेको छ र यो चाहिँ संयुक्त राष्ट्रसङ्घको सबैभन्दा सफल अङ्ग पनि हो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा नेपालसँगै बिमस्टेकमा सदस्यता लिने सार्क राष्ट्र कुन हो? Option A Bharat, option B Sri Lanka, option C Bhutan र अप्सन डी बङ्गलादेश गरेर अप्सन रहेका छन्। अब नेपालसँगै बिमस्टेकमा सदस्य लिने सार्क राष्ट्र चाहिँ भुटान हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालसँगै बिमस्टेकमा सदस्यता लिने सार्क राष्ट्र चाहिँ भुटान हो है। नेपाल र भुटानले एकैपटक सन् 2004 फेब्रुअरी 8 मा चाहिँ बिमस्टेकमा सदस्यता लिएका थिए है। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा युरोपेली सङ्घका स्थापनाकालीन सदस्य राष्ट्र कति रहेका थिए? अप्सन ए 5वटा, अप्सन बी 4वटा, अप्सन सी 6वटा र अप्सन डी 8वटा गरेर अप्सन रहेका छन्। अब युरोपेली सङ्घका स्थापनाकालीन सदस्य राष्ट्रहरू चाहिँ 6वटा रहेका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। युरोपेली सङ्घका स्थापनाकालीन सदस्य राष्ट्र चाहिँ 6वटा रहेका थिए है। यिनीहरू नै चाहिँ युरोपेली सङ्घको संस्थापक राष्ट्रहरू पनि हुन् है। यिनीहरूलाई नै इनर सिक्स राष्ट्र पनि भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा इन्टरपोलको स्थापना कहिले भएको थियो? अप्सन ए 1956 जुन 12, अप्सन बी 1956 जुन 13, अप्सन सी 1956 जुन 15 र अप्सन डी 1956 जुन 17 गरेर अप्सन रहेका छन्। अब इन्टरपोलको स्थापना चाहिँ सन् 1956 जुन 13 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। इन्टरपोलको स्थापना सन् 1956 जुन 13 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा नेपालले सार्कको कति प्रतिशत खर्चको हिस्सा बेहोर्दै आएको छ? अप्सन ए 10.17%, अप्सन बी 10.27%, अप्सन सी 10.72% र अप्सन डी 10.77% गरेर अप्सन रहेका छन्। अब नेपालले चाहिँ सार्कको 10.72% खर्चको हिस्सा चाहिँ बेहोर्दै आएको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालले सार्कको 10.72% खर्चको हिस्सा चाहिँ बेहोर्दै आएको छ। यो 10.72% खर्चको हिस्सा चाहिँ तीनवटा देशले बेहोर्दै आएका छन् है। नेपाल, बङ्गलादेश र श्रीलङ्काले चाहिँ 10.72% खर्चको हिस्सा चाहिँ बेहोर्दै आएका छन् है। यो कुरालाई पनि हजुरहरूले याद गर्नुहोला। नेपाल, बङ्गलादेश, श्रीलङ्काले चाहिँ सार्कको 10.72% खर्चको हिस्सा चाहिँ बेहोर्दै आएका छन्। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा योगमाया राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व को हुन्? Option A Prada Devi Prasad Nepal, option B Veena Paudel, option C doctor Nilam Karki Niharika र अप्सन डी मिना सुब्बा गरेर अप्सन रहेका छन्। अब योगमाया राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व चाहिँ डाक्टर निलम कार्की निहारिका हुन् है। यसको राइट एन्सर अप्सन सी रह्यो। योगमाया राष्ट्रिय पुरस्कार 2081बाट सम्मानित व्यक्तित्व चाहिँ डाक्टर निलम कार्की निहारिका हुन्। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा आर्थिक वर्ष 2082-83 को कुल बजेट कति रहेको छ? अप्सन ए 19 खर्ब 74 अर्ब 11 करोड, अप्सन बी 19 खर्ब 64 अर्ब 13 करोड, अप्सन सी 19 खर्ब 65 अर्ब 17 करोड र अप्सन डी 19 खर्ब 64 अर्ब 11 करोड गरेर अप्सन रहेका छन्। अब आर्थिक वर्ष 2082-83 को कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। यसको राइट एन्सर अप्सन डी रह्यो। आर्थिक वर्ष 2082-83 को कुल बजेट चाहिँ 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा नेटोको 35औं सम्मेलन कहाँ सम्पन्न भएको छ? Option A Netherland, option B America, option C Sweden र अप्सन डी जर्मनी गरेर अप्सन रहेका छन्। अब नेटोको 35औं सम्मेलन चाहिँ सन् 2025 मा नेदरल्यान्डको हेगमा सम्पन्न भइसकेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेटोको 35औं सम्मेलन चाहिँ नेदरल्यान्डको हेगमा सम्पन्न भइसकेको छ। र यससँगै आज हामीले सेट 2 का 25वटा क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र योभन्दा अघिल्लो भिडियोमा हामीले अनुसन्धान सहायकको प्रथम पत्रको क्वेसनहरूको चाहिँ सेट 1 प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला है। र अब हामी अर्को भिडियोमा सेट 3 प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।